सर्वप्रथम म प्रेमनारायण बेलवासे, घर एचआरपी नेपालको हिन्दू धर्म रक्षा परिषद नेपालको सदस्य। आज यो कार्यक्रममा यो हिन्दू जागरण युवा स्वयंसेवक सङ्घ आज चाहिँ सबै तपाईहरुलाई चाहिँ यो ड्रेसमा देख्दाखेरि तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज यो ड्रेस तपाईहरुले जो हामीले चाहिँ अनुसरण गरेका छौँ, लगाएका छौँ, यो ड्रेस भनेको यस धर्म रक्षाको लागि चाहिँ एउटा प्रहरीको, एउटा सेनाको कार्य गर्नेछ, दायित्व निभाउने छ भनेर मात्रै यो ड्रेस उपलब्ध भएको छ। तपाईहरुले हामीले यो ड्रेसको सम्मान गर्नुपर्छ र यसमा लेखेको जो हाम्रो धर्म संस्कृतिको चाहिँ संरक्षण छ त्यसको चाहिँ हामीले पालना गर्नुपर्छ। र यस प्ले कार्डमा तपाईहरुले जति पनि लेखेर हातमा लिएर बस्नुभएको छ त्योहरूको चाहिँ हामीले सम्मान गर्नुपर्दछ। यो ड्रेस लगाइसकेपछि तपाईहरु कहाँ लगाउने, कहाँ कस्तो ठाउँमा लगाउने, कस्तो ठाउँमा यो ड्रेस नलगाउने, त्यो तपाईहरु हामीले अनुसरण गर्नुपर्छ। जस्तै हाम्रो चाहिँ कोही पनि धार्मिक कार्यक्रम हुन्छ त्यहाँ हामी स्वयं उपस्थित भएर हामी आफैमा स्वयंसेवक हौँ, त्यहाँ यो ड्रेस लगाउनु होला। र बाहिर अनैतिक कामहरू जहाँ भएका छन् त्यस्तोमा नलगाउने, होटलहरूमा बसेर नलगाउने, जहाँ चाहिँ नराम्रो संस्कृतिहरू छ त्यहाँ चाहिँ यो ड्रेस लगाएर यो ड्रेस प्रयोग नगरिदिनु होला। तपाईहरुले देखिराख्नु भएको छ एउटा सेना, एउटा प्रहरीले ड्रेस लगाएर कोही एउटा सानो पनि गल्ती गर्यो भने त्यो सबैले संसारले, देशले सबैले त्यसलाई हेरिराखेको हुन्छ। प्रहरी भएर पनि यस्तो अनैतिक काम गर्यो भनेर। त्यस्तै हामीले यो लगाइसकेपछि हामीले आजैबाट चाहिँ प्रण गर्नुपर्छ, कसम खानुपर्छ कि हामीले यो वर्दी लिइसकेपछि हामीले अवश्य पनि यो धर्मको चाहिँ रक्षा गर्नेछौँ, राष्ट्रको रक्षा गर्नेछौँ, हामी अनैतिक काममा लाग्ने छैनौँ, हामीले चाहिँ सही यो धर्मको पालना गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ। र हामी आज यो हिन्दू धर्मको राष्ट्रको हामी एउटा स्वयंसेवक हो। हामीले यसलाई चाहिँ यसको बचाउको लागि, यसको संरक्षणको लागि, यसको उन्नतिको लागि हामीले चाहिँ आजबाट चाहिँ प्रणय गर्नुपर्छ, कसम खानुपर्छ भन्ने हामीले चाहिँ प्रतिज्ञा गर्नुपर्छ। र यहाँ जहाँ पनि तपाईहरू यो ड्रेस लगाएर हिँड्नुहुनेछ, आजको कार्यक्रममा मात्रै नभएर अघि पछि पनि जहाँ पनि तपाईहरूले यो ड्रेस लगाउनुहुनेछ, तपाईँ एउटा स्वयंसेवक हो। यानि कि तपाईको सेवा अरूले गर्दैन, तपाईले अरूको सेवा गरेको हुनुपर्छ। जहाँ पनि जानुहुन्छ, चाहे वृद्धाश्रम होस्, चाहे मठ मन्दिर होस्, चाहे पूजा स्थल होस्, धार्मिक स्थल, जहाँ पनि तपाईले यो लगाएर यसको महत्त्व बुझेर तपाईले त्यहाँ गएर चाहिँ एउटा सेवकको तरिकाले सेवा गर्ने चाहिँ तपाईहरूले हामीले गर्नुपर्छ। र तब चाहिँ हाम्रो एउटा नैतिक हो, एउटा नैतिक सेना रहेछ यो धर्म रक्षा परिषदको भनेर सबैले अनुसरण गर्नेछन्। र यस वर्दी लगाएर आज हामीले चाहिँ यस अर्घाखाँची जिल्लामा एउटा उद्घोष गरेका छौँ कि हामी धर्मको रक्षा गर्नको लागि, संस्कृतिको रक्षा गर्नको लागि, देशको रक्षा, अस्तित्व रक्षा गर्नको लागि हामी सबै युवा तयार छौँ। हामी सबै यसको लागि चाहिँ कुनै पनि उसमा हामी झुक्ने छैनौँ भनेर हामीले आजै प्रतिज्ञा गर्नेछौँ भन्ने आशा राख्दछौँ। यसलाई आजैबाट तपाईँहरूले चाहिँ यसमा अनुशासनको एउटा अनुशासन सबभन्दा ठुलो धर्म भनेको अनुशासन हो। जुन धर्ममा अनुशासन छैन त्यो चाहिँ कुनै पनि धर्म हुँदैन। त्यही कारणले अनुशासन नै हाम्रो सबभन्दा ठुलो धर्म हो। आज तपाईहरुले चाहिँ यो अनुशासनको अनुसरण गरेर यो वर्दी लगाउनु भएको छ। यसलाई चाहिँ सम्मान गर्दै आजको कार्यक्रमलाई पनि सफल पारेर र अब अगाडि हुने कार्यक्रमहरू कुनै पनि ठाउँमा यो लगाएर तपाईहरु खडा भइदिनुहुन्छ भन्ने आशा राख्दै म र अहिले यहाँ अगाडि हाम्रो ब्यानर, धर्म रक्षा परिषद नेपालको ब्यानरको पछाडि सिग्नल लाइन एक पछि एक अर्काको एक पछि एक लाइन लागेर यहाँ यो द्वारबाट, यो गेटबाट हामी निक्लेर यसको परिक्रमा गरेर, सन्धिखर्कको परिक्रमा गरेर हामी सभा हलमा जानेछौँ।